ल हामीले खाजा खाएको ठाउँ चाहिँ यही नै हो, सुकुटे होटेल सेवा। मेरो घडीमा 2:35 भयो, अनि 92 किलोमिटर भयो होइन। म बिस्तारै हिँड्दै गर्छु यतैबाट, सँगैसँगै जाउँ न होइन, किन हतार गर्नु, बिस्तारै गए नि पुगिहालिन्छ। अनि यो चाहिँ सुकुटे होटेल खाजा घर हो खासमा। ल लाग्यो हामी चाहिँ खासमा हामी यहाँ बस्ने भनेर आएको थियौँ, अब यति बेला बिहानै छ नि त, अनि अब यहाँ नबस्ने कुरा भयो। अनि त्यसपछि अब हामी लाग्यौँ कता भन्दा अब जिरीतिर। गाडी बिग्रेको हो कि के हो, अब चाहिँ भाइजर लाएर कुदाउन मजा आउँछ। कहाँ के खाली खाली जस्तो फिल भइरहेको छ मलाई चाहिँ है। यस्तो मजाको भ्यू देखिरहेको छु ल। अब क्यामेरामा त त्यत्तिको मजा देखिरहेको छैन होइन, त्यही भएर घुम्न आउनुपर्छ। घुम्न आउनुभयो भने चाहिँ यस्तो यस्तो भ्यूहरू देख्न पाइन्छ। ल घाम पनि दामी तरिकाले लागिरहेछ। अब हामी सिधै खरीढुङ्गातिर गएर भेट्नेछौँ, अनि त्यहाँनिर एक दुईवटा अब यसो फोटो भिडियोहरू खिचेर अगाडि बढ्नेछौँ। अनि अहिलेसम्मको प्लान अनुसार हामी अहिले अब चरीकोट होइन, चरीकोट पुग्ने कुरा छ। चरीकोट पनि अब हामीलाई धेरै टाइम त लाग्दैन, अहिले यहाँ 9 बज्न आँट्यो, 11 बजेतिर हामी चरीकोट पुग्छौँ। अनि त्यहाँबाट अब हामी कतातिर जाने भनेर फेरि डिसाइड गर्छौँ, अनि त्यो अनुसारले चाहिँ हामी फेरि अगाडि बढ्छौँ। अनि टक्क बेलुकातिर पुग्ने हिसाबले। यस्तोमा चाहिँ हामीले आफूले हर्न हानेर आफ्नो लेन छोड्नुहुन्न। यस्तो बाटोहरूमा चाहिँ यदि कोही भ्याली बाहिर हिँड्दै हुनुहुन्छ र पहिलोचोटि हिँड्दै हुनुहुन्छ भने आफ्नो लेनमा मात्रै हिँड्नु होला, किनकि यो टर्निङमा यो लोकल गाडीहरूले चाहिँ खासै हर्न बजाएर आउँदैन। त्यही भएर आफ्नो सेफ्टी आफैले गर्ने हो नि त, उनीहरूले बजाए पनि नबजाए पनि आफूले चाहिँ बजाउने हो हर्न। अनि त्यसपछि टक्क आफ्नो लेन नछोड्ने। यहाँनिर चाहिँ हल्का बाटो बिग्रेको छ होइन, यहाँनिर वान वे टाइपको हुन्छ, त्यही भएर बिस्तारै नै आउनु होला। अहिले त बाटो बनाइसकेको छ यार, पहिला त वान वे जस्तो थियो, त्यही भएर वान वे छ भनिदिएको। अनि अहिले चाहिँ मेरो बाइकमा सोफा सिट छ, टक्क लाएर अडेस लाएर हुन्छ नि पछाडि बस्नलाई पनि। हामी अहिले बलेफी भन्ने ठाउँ आइपुग्यौँ। अनि यहाँबाट अब हामीलाई खाडीचौर निस्किन्छौँ यहाँबाट। अनि बलेफीबाट खाडीचौर भनेको त्यस्तै होला 15-20 मिनटको बाटो। हिँड्न त हिँडिरहेको बाटो हो, बाटो दिमागमा याद छ होइन, तर टाइमिङ चाहिँ के को कति लाग्छ भन्ने चाहिँ ट्याक्कै अलि अन्दाज नै गरिएन अहिले। अनि त्यस्तो धेरै टाढा पनि होइन बलेफीबाट खाडीचौर चाहिँ।
हामीले गाडी उडाएको ठाउँ पनि यतातिर हो, यो फुत्त गाडी उडाएर चारवटा टायर उडाएको, फेरि दुईवटा मात्रै नै होइन। कहाँनिर हो भन्दाखेरि अलि अगाडि नै हो। गाडी त यस्तो मजाले उडाइदिएको थियौँ, राति थियो होइन, बाटो देखेको थिएन, बाटो यस्तो लेभल थियो कि त्यसमा चाहिँ टक्क, अनि फुत्त त गइहाल्यो। हल्का मिस्टेक भएको भए चाहिँ खोलातिर पुगिन्थ्यो होला। अनि त्यो ठाउँ पनि आइपुग्न आँट्यो, म देखाउँछु त्यो पनि कहाँनिर हो भनेर। अनि यसपालिको टुर चाहिँ हाम्रो अलि डिफ्रेन्ट तरिकाले भएको छ होइन। बाइक पनि मजाले सेटअप गरेको छौँ हामीले, बाइक र माइक दुइटै सेटअप छ हाम्रो यसपालि चाहिँ। नत्र पहिलाको पालि चाहिँ हाम्रो अलि बिजोग नै थियो नि त, भ्लग हेर्न पनि मजै नआउने खालको टाइपको। 8008 नम्बर प्लेट त दामी नै हो है। अझ 888 लिनुपर्ने हो कि यस्तो यस्तो गाडीहरूले चाहिँ। अलमोस्ट हामीले गाडी उडाएको ठाउँ यतातिरै हो। यतैतिर हो नि त, यहाँबाट फुत्त यहाँ होइन, अलि अगाडि नै रहेछ। अनि नयाँ फर्स्ट टाइम आउँदाखेरि चाहिँ थाहा हुँदैन बाटो कहाँ के छ भनेर, त्यही भएर यस्तो यस्तो ठाउँहरूमा चाहिँ बिस्तारै कुदाउनु होला। हो यही ठाउँमा हो, फुत्तै उडेको थियो कि। यहाँनिरको बाटो हेर्नुहुन्छ नि यस्तो छ। यहाँनिरको चाहिँ पहिल्यै अब त्यो भूकम्पभन्दा अगाडि के बाढी आएको थियो नि एकचोटि, मेलम्चीकै बाढीले बिगारेको हो यहाँको चाहिँ है। अनि अहिलेसम्म पनि बनेको छैन यो चाहिँ, अब यो बन्दैन पनि होला, अब कति बनाउनु यो चिजहरू। यस्तो गइरहन्छ बाढी, पहिरो गइरहन्छ बाढी त अब असार साउनतिर जाला, पहिरो चाहिँ जुनै बेला पनि जान सक्छ। ल अहिलेको लागि यहीँनिर एन्ड गर्नु पर्यो भ्लग। हामी फेरि भेट्नेछौँ अर्को ठाउँ पुगेर।